नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। भाडा दरमा विभेद गर्ने विदेशी एयरलाइन्स कम्पनीलाई अझै भएन कारबाही, आफ्नो दायरामा नभएको नागरिक उड्डयनको भनाई। सरकार परिवर्तनसँगै योजना आयोगका उपाध्यक्षको राजीनामा, छोटो समयमै धेरै काम गरेको दावी। 70 मेगावाट मध्य मर्स्याङदी जलविद्युत आयोजना 10 दिन बन्द हुने, प्राविधिक कठिनाई नभए लोडसेडिङ नहुने। र शेयर बजारमा परिसूचक नेप्से फेरि घट्यो, अधिकांश परिसूचक घट्दा कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले पदबाट राजीनामा दिएका छन्। नयाँ सरकार गठन भए लगत्तै उनले राजीनामा दिएका हुन्। आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै वाग्लेले राजीनामाको घोषणा गरेका हुन्। उनले छोटो समयमा पनि उल्लेखनीय काम गरेको दावी गरेका छन्।
परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय लगायत प्रधानमन्त्री कार्यालय त हुने नै भइहाल्यो, सबैसँग मिलेर एउटा कोअर्डिनेटेड गभर्मेन्ट रिस्पोन्स हामीले तयारी गऱ्यौँ। पोलिसी पेपर पनि तयार गऱ्यौँ। हामीले आफै त्यो पोलिसी पेपर तयार गर्दाखेरि केही न केही एउटा बायस हुन्छ भनेर एउटा एकदमै अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठित विज्ञ, अन्तर्राष्ट्रिय विज्ञ, राष्ट्रसङ्घमा 35औं वर्ष र जिनेभामा काम गर्नुभएका डाक्टर खलिल हमदानीलाई हामीले लिएर आएर चाहिँ त्यो प्रतिवेदन पनि तयार गऱ्यौँ। त्यसले हाम्रो आधिकारिक धारणा बनाउनलाई सहयोग गर्यो।
आफ्नो कार्यकालमा आयोगले भूकम्प, बाढी, पहिरो, पोषण, गरिबी लगायतका विषयमा प्रतिवेदन तयार गरेर सरकारलाई बुझाएको पनि बताए। आर्थिक सर्वेक्षणलाई टुङ्गोमा पुर्याउन पाएकोमा खुसी व्यक्त गर्दै वाग्लेले छिट्टै आर्थिक गणना हुने विश्वास समेत व्यक्त गरे। शेरबहादुर देउवा नेतृत्वको सरकारले वाग्लेलाई 6 महिना अघि योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको थियो। 70 मेगावाट क्षमताको मध्य मर्स्याङदी जलविद्युत आयोजना मर्मतका लागि 10 दिन बन्द हुने भएको छ। आयोजनाको बाँधको बायाँतर्फको क्षेत्रमा भूक्षयलाई रोक्न राखिएको संरचनामा निरन्तर पहिरो खस्ने र बाँधमा समेत क्षति पुर्याउन थालेपछि मर्मत गर्न लागि हो। आयोजना आगामी बुधबारदेखि 20 गतेसम्म बन्द गरिन लागि नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। बाँधमा वर्षाको समयमा खसेको पहिरोले आयोजनाको संरचनामा समेत क्षति पुग्ने भएकाले बन्द गरेरै मर्मत गर्न लागि प्राधिकरणको भनाइ छ। मध्य मर्स्याङदीको विद्युत उत्पादन बन्द भए पनि यसका कारणले आम उपभोक्तालाई विद्युत कटौतीको समस्या नपर्ने बताइएको छ। उक्त अवधिमा विद्युत कटौती हुन नदिन कुलेखानी पहिलो र दोस्रो विद्युत गृह पूर्ण क्षमतामा चलाउने व्यवस्था प्राधिकरणले गरेको छ। रामेछापमा सार्वजनिक जग्गा अतिक्रमण गरेर बजार र बस्ती बसाउने क्रम बढेको छ। जिल्लामा सार्वजनिक स्थानमा रहेका ठूला चौरका साथै बाँझो र प्रति जग्गाहरू अतिक्रमण गरेर बजार र बस्ती बसाल्ने क्रम बढेको हो। पछिल्लो समय मन्थली नगरपालिकामा पर्ने साबिकको फुलासीको पोखरी डाँडा नै कब्जा गरेर बजार बसेको छ। दोरम्बा गाउँपालिका अन्तर्गतको डुडुवामा रहेको देउराली कुहुरे आहालको ठूलो चौर पनि कब्जा गरेर स्थानीयले बजार बसाएका छन्। त्यस्तै डुडुवाकै खोला खर्कमा पनि सार्वजनिक जग्गा अतिक्रमण गरी बजार बसेको छ। दोरम्बा बजार नै सार्वजनिक जग्गामा बसेको छ। उक्त स्थानको खाली जग्गा अतिक्रमण गरी घर बनाउने क्रम अझै रोकिएको छैन।
नेपाल उद्योग वाणिज्य महासंघले केपी ओली नेतृत्वको नयाँ सरकारलाई कानूनी शासनको प्रत्याभूति, कृषिको आधुनिकीकरण, यातायात, संचार पूर्वाधार क्षेत्रको विकासमा सुधार गर्न सुझाव दिएको छ। महासंघले प्रधानमन्त्री ओलीलाई बधाई दिँदै पर्यटन तथा सेवा क्षेत्रको विकास, आन्तरिक तथा बाह्य लगानी वृद्धि, उद्योग व्यवसायलाई बढ़ावा दिने लगानी मैत्री वातावरण सिर्जना गर्न, शासकीय सुधार तथा भ्रष्टाचार नियन्त्रणमा दृढ भएर लाग्न आग्रह समेत गरेको छ।
महासंघले चालु आर्थिक वर्षको 6 महिनाको मुलुकको शोधानन्तर स्थिति 666 करोड़ले ऋणात्मक रहेको व्यापार घाटा 5000 करोड़ पुगेको प्रति दुःख व्यक्त गरेको छ। त्यस्तै उत्पादनमूलक उद्योगको जीडीपीमा योगदान न्यून रहेको, कृषि क्षेत्र धराशयी बन्दै गएको भन्दै नयाँ सरकारको ध्यानाकर्षण समेत गराएको छ। यता आमदानीको मुख्य स्रोतको रूपमा रहेको विप्रेषण बिस्तारै घट्दो क्रममा हुनु, बेरोजगारी बढ्नु जस्ता समस्याले संघीयता कार्यान्वयनमा चुनौती हुने महासंघको भनाइ छ। नेशनल सोसाइटी अर्थक्वेक टेक्नोलोजीले काठमाडौँमा सञ्चालन गरेको 4 दिने तालिम कोर्स आइतबार सम्पन्न भएको छ। ठूला विपत्तिको समयमा कसरी सुरक्षा अपनाउने भन्ने विषयमा तालिममा प्रशिक्षण दिइएको थियो। सहभागीहरूले विपत्तिको समयमा कसरी सुरक्षा अपनाउने भन्ने उपाय, अरूलाई कसरी जानकारी गराउने भन्ने विषयमा समेत जानकारी गराइएकाले तालिम प्रभावकारी भएको सहभागीहरूले बताए। विशेष गरी हस्पिटल, घर, कम्पनीहरूमा आकस्मिक विपत्ति आइपरे त्यसबाट कसरी बच्ने भन्ने जानकारी गराइएको आयोजकले जनाएको छ। तालिममा नेपाल, भारत र श्रीलंकाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
आइतबार सुन चाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 58,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 100 रुपैयाँले घटेर प्रति तोला 57,900 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि शुक्रबारको तुलनामा 100 रुपैयाँले घटेर प्रति तोला 57,600 रुपैयाँमा कारोबार भएको छ। चाँदी शुक्रबारको तुलनामा स्थिर रहँदै प्रति तोला 740 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,640 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,385 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 634 रुपैयाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कतिपय कम्पनीहरूले वित्तीय विवरण समेत सार्वजनिक गरेका छन्। नेपाल टेलिकमले प्रजातन्त्र दिवसको अवसरमा आफ्ना ग्राहकका लागि फ्रिडम प्याक उपलब्ध गराएको छ। कम्पनीका जीएसएम र सीडीएमए मोबाइलका ग्राहकहरूले उक्त प्याकेज उपयोग गर्न सक्नेछन्। उक्त प्याक खरिद गरेपछि 60 मिनेटसम्म कम्पनीको नेटवर्कभित्र अनलिमिटेड कल गर्न, एसएमएस पठाउन र डाटा चलाउन सकिनेछ। 25 रुपैयाँमा खरिद गर्न पाइने उक्त प्याक फागुन 6 गतेदेखि 8 गतेसम्म सेवा रहने टेलिकमले जनाएको छ। प्राइम लाइफ इन्सुरेन्सले 160% हकप्रद सेयर बिक्री गर्न लागेको छ। त्यसका लागि इन्सुरेन्सले फागुन 17 गतेदेखि शेयरधनी पुस्तिका बन्द गर्ने भएको छ। त्यसैले फागुन 16 गतेसम्म सेयर खरिद गरेका लगानीकर्ताले हकप्रद भर्न पाउनेछन्। कम्पनीलाई हकप्रद निष्कासनका लागि नेपाल धितोपत्र बोर्डले माघ 28 गते नै अनुमति प्रदान गरिसकेको छ। इन्सुरेन्सले 100 रुपैयाँ अंकित मूल्यमा 97 करोड 63 लाख 20 हजार रुपैयाँ बराबरको 60% हकप्रद सेयर निष्कासन गर्न लागेको हो। त्यसका लागि कम्पनीको क्रेडिट रेटिङ ग्रेड 4+ रहेको छ। नवलपरासी पश्चिममा प्रधान कार्यालय राखेर त्रिलोक लघुवित्त वित्तीय संस्थाले कारोबार सुरु गरेको छ। यो लघुवित्तको सुनवल 4मा प्रधान कार्यालय रहेको छ। यो वित्तीय संस्थाले नवलपरासी, रूपन्देही, पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, कास्की र तनहुँ गरी 10 जिल्लामा सेवा प्रवाह गर्ने लक्ष्य लिएको छ। बिना धितो गरिब र विपन्न समुदायमा सहुलियत ऋण उपलब्ध गराउने उद्देश्य सहित यो संस्थाले कारोबार अघि बढाएको हो। लघुवित्तको 3 करोड 1 लाख रुपैयाँ चुक्ता पुँजी रहेको छ। राष्ट्रिय बीमा संस्थानले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा खुद मुनाफा 1 करोड 23 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षभन्दा अत्यधिक बढिरहेको छ। गत वर्षको सोही अवधिमा कम्पनीले मुनाफा 36 लाख रुपैयाँ मात्र कमाएको थियो। 18 करोड 10 लाख रुपैयाँ चुक्ता पुँजी भएको राष्ट्रिय बीमा संस्थानले जगेडा कोषमा 16 करोड 23 लाख रुपैयाँ र जीवन बीमा कोषमा 14 अर्ब 49 करोड 70 लाख रुपैयाँ राखेको छ। कम्पनीको आम्दानी 2 करोड 12 लाख रुपैयाँ पुगेको छ भने खर्च 89 लाख रुपैयाँ रहेको छ। कम्पनीले यस अवधिमा बीमा शुल्क खुद 1 अर्ब 59 करोड 51 लाख रुपैयाँ आर्जन गरेको छ भने दाबी भुक्तानी खुद 1 अर्ब 24 करोड 45 लाख रुपैयाँ गरेको छ। नेपालबाट विदेशमा उडान भर्ने विदेशी एयरलाइन्स कम्पनीले नेपालमा सञ्चालित ट्राभल्स एन्ड टुर्सलाई फरक फरक भाडा दर दिने क्रम अझै रोकिएको छैन। विदेशी एयरलाइन्स कम्पनीको यस्तो प्रवृत्तिप्रति नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले भने यो विषय आफ्नो दायरामा नपर्ने जनाएको छ।
एउटै हवाई कम्पनीबाट समान सिटका लागि फरक फरक भाडा दर तय गर्ने गरेको तथ्य बाहिर आउँदा पनि नागरिक उड्डयन प्राधिकरणले कुनै कारबाही गरेको छैन। विदेशी कम्पनीहरूको यस्तो प्रवृत्तिले नेपालबाट विदेशी नै यात्रु र नेपालका अधिकांश टुर अपरेटर एजेन्सीहरू मारमा पर्दै आएका छन्। विदेशी एयरलाइन्स कम्पनीहरूले एजेन्सीहरूलाई फरक फरक भाडा दरमा राखी बिक्री गर्दा पनि नियामक निकाय प्राधिकरण यस्तो विषय आफ्नो दायरामा नपर्ने भन्दै पन्छिएको छ।
अन्तर्राष्ट्रिय उडानको सम्बन्धमा चाहिँ जुन देशको वायुयान छ उसै त्यही देशले भाडा निर्धारण गरेको हुन्छ होइन। त्यो चाहिँ हाम्रो प्राधिकरण सम्बन्धमा खास त्यस्तो हाम्रो नीति ऐन बनेको छैन।
प्राधिकरणको यस्तो भनाइले विदेशी हवाई कम्पनी र पहुँचवाला एजेन्सीको मिलोमतो तथा विभेदकारी नीतिलाई अझै मलजल गरेको छ। एकै जहाजबाट समान यात्रा दूरी र समान सिटका लागि पहुँचवाला एजेन्सीलाई सस्तोमा टिकट उपलब्ध गराउने र अन्यलाई महँगोमा बिक्री गर्दा अधिकांश एजेन्सीहरू मर्कामा पर्दै आएका छन्। हवाई उडानमा अन्तर्राष्ट्रिय हवाई कम्पनीले गर्ने यस्तो विभेद नेपालमा मात्रै हुने गरेको व्यवसायीहरू बताउँछन्।
सेम सिस्टम आइएटै लिएर बसेर त्यत्रो लगानी गरेर राखेको एजेन्सीहरूलाई त तपाईँको 7,000 8,000 एउटा टिकटमा डिफ्रेन्स आएपछि त टिकट काट्ने मान्छेहरूले चाहिँ सस्तोतिर जान्छन्, एकतिर मात्रै जाने भने साना व्यवसायीहरू तलको तलै पर्ने भयो नि त। यो त एकदमै अब विशेष गरी कतार एयरलाइन्सको फेयरमा चाहिँ माइनस फेयर भन्छ उनीहरूले चाहिँ नि होइन। हामी अब अहिले विशेष गरी नेपालमा तिनवटा जिडिएस सिस्टमहरू चलाइरहेछ, एउटा एमाडेस चलाइरहेछ, एउटा सेबर चलाइरहेछ, एउटा ग्यालिलियो चलाइरहेछ। पर्टिकुलर त्यो एजेन्सीहरूलाई चाहिँ उनीहरूले त्यही जिडिएस सिस्टमबाट चाहिँ नि सेम सिस्टममा चाहिँ उनीहरूले त्यो सिस्टमहरूको उनीहरूले कोडहरू राखेर फेयर डिफ्रेन्स आउने चाहिँ नि सेटिङ गरिदिएको छ।
नेपालमा सञ्चालित कतार एयरवेज, इतिहाद एयरवेज लगायत अधिकांश एयरवेजले त्यस्तो कामलाई प्रश्रय दिइरहेका छन्। पहुँचवाला व्यवसायीलाई आफ्नो सबै टिकट सुम्पिने विदेशी हवाई कम्पनीको शैली हवाई सिन्डिकेटको नमुना पनि हो। हवाई कम्पनीहरूले आफ्नो व्यवसाय विस्तार गर्न विभिन्न अफर र इन्सेन्टिभका कार्यक्रम ल्याउन सक्छन्, तर एकै देशका एजेन्सीहरूलाई दिने असमान भाडा दरका कारण अधिकांश व्यवसायी मर्कामा परेका छन्। यता विदेशी हवाई कम्पनीहरूकै शैली अपनाउन नेपालको सरकारी उड्डयन संस्था नेपाल वायु सेवा निगमलाई समेत दबाव आएको निगमका कार्यकारी निर्देशक सुगत रत्न कंसाकारले बताएका छन्।
अरू एयरलाइन्स नलिउँ, उसले चाहिँ तपाईँलाई चाहिँ हामी 16,000मा उडाइदिन्छौँ भने हामीले 22मा बेचिरहेको छौँ होइन। त त्यही एयरलाइन्स नाउँ नलिउँ होइन, हाम्रो चाहिँ त्यहाँ फ्लाइट गडबड भइसकेपछि 45,000 लिन्छ। 22,000को टिकट उसले चाहिँ मौकामा चाहिँ 45,000मा बेच्छ। तर उसको हवाईजहाज भोलि खाली जाने निश्चित भइसकेपछि खाली जानुभन्दा 15,000 आउनु राम्रो नि उसलाई होइन। अनि तिमीले यो किन गर्न नसके भनेर हामीलाई सोध्छ। अब हामीलाई चाहिँ एउटा चाहिँ के छ भने त्यो गर्नलाई चाहिँ यहाँ अलिकति जाँचमा मिलाउनु पर्यो।
दर्ता प्रक्रिया, कर भुक्तानी तथा कानूनी दृष्टिकोणमा समान भए पनि एयरलाइन्सको असमान व्यवहारका कारण अस्वस्थ प्रतिस्पर्धा सिर्जना भइरहेको व्यवसायीले बताएका छन्। उसै पनि इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन आयटामा आबद्ध भएका हवाई कम्पनीहरूले एजेन्सीलाई दिने भाडा दर समान हुनुपर्ने हो, तर नियमनकारी निकायले यसबारे आँखा चिम्लदा पर्यटन व्यवसायमा नकारात्मक असर परिरहेको छ।
झापाको चन्द्रगढी विमानस्थल भद्रपुरमा IFR प्रविधिबाट जहाज अवतरण गर्नका लागि परीक्षण उडान सुरु गरिएको छ। हुस्सु र कुहिरोको कारण बारम्बार उडान अवरुद्ध हुन थालेपछि नयाँ प्रविधि भित्र्याइएको हो।
इन्टमेन्ट फ्लाइट रुल्स IFR प्रविधिबाट अवतरण तथा उडानका लागि आवश्यक सबै उपकरण जडान गरिसकेपछि शनिबार बुद्ध एयरले परीक्षण उडान भरेको हो। IFR प्रविधि जडान गरेपछि कम भिजिबिलिटीमा पनि जहाज अवतरण गर्न सकिने नागरिक उड्डयन प्राधिकरण भद्रपुर विमानस्थल कार्यालयले जानकारी दिएको छ।
सिजनमा, विन्टर सिजनमा अलिकति समय लाग्छ, त्यसले गर्दाखेरि हाम्रा अधिकांश यहाँका फ्लाइटहरू चाहिँ क्यान्सल भएका छन्, जसले गर्दाखेरि एयरलाइन्स, प्यासेन्जर र ठूलो मार परेको छ। हामीले यही कुरालाई चाहिँ मध्यनजर गरेर अहिले हामीले चाहिँ 5 किलोमिटरबाट 1600 मिटरमै यो एयरपोर्टमा जहाजहरू चाहिँ ल्यान्ड गर्न सक्ने र डिपार्चर गर्न सक्ने प्रविधि हामीले आईएफआर उडान चाहिँ गर्ने प्रविधि हामीले जडान लागू गर्न लागेको छौँ। त्यसको हाम्रो फाइनल तयारी भइसकेको छ र आजको मितिले करिबन करिबन 3 महिनाभित्रमा यो एयरपोर्टमा 1600 मिटर भिजिबिलिटी हुँदाखेरि पनि जहाजहरू अवतरण र प्रस्थान गर्न सक्ने।
परीक्षण उडान सफल भएपछि 3 महिनाभित्रमा IF प्रविधिबाटै जहाज अवतरण गर्ने तयारी छ। अहिलेसम्म चन्द्रगढी विमानस्थलमा VFR प्रविधिबाट जहाज अवतरण हुँदै आएको थियो, जुन प्रविधिका लागि 5 किलोमिटरको भिजिबिलिटी आवश्यक हुन्छ। तर IFR प्रविधिमा 1600 मिटरको भिजिबिलिटीमा पनि जहाज अवतरण हुनेछ। IFR प्रविधि रातमा उडान भर्नका लागि उपयुक्त प्रविधि मानिन्छ। विमानस्थलमा नयाँ प्रविधि जडानसँगै रात्रिकालीन सेवा सञ्चालन गर्नका लागि पनि तयारी सुरु गरिएको छ। रातको उडानका लागि आवश्यक अन्य प्रविधि समेत जडान गरी चालु आर्थिक वर्षभित्र नै रात्रिकालीन सेवा समेत दिने तयारी प्राधिकरणको छ। नयाँ प्रविधि जडानसँगै जाडो मौसममा भिजिबिलिटी कम भएका कारण विमानस्थल बन्द हुने समस्या नआउने बताइन्छ। कम भिजिबिलिटीका कारण यो जाडो मौसममा मात्र चन्द्रगढी विमानस्थल 12 दिन बन्द भएको थियो। अहिले चन्द्रगढी विमानस्थलमा श्री सौर्य, बुद्ध, यति र नेपाल एयरलाइन्सले नियमित उडान भर्दै आएका छन्।
तपाई हामी मरणोपरान्त आफ्नो सम्पत्ति छोरा छोरीका निम्ति साँचेर राख्छौं। यो अधिकांशको हकमा लागू हुने सत्य पनि हो। तर श्रीजङ शाह र रुद्रकुमारी यस्तो महादानी दम्पति बनेका छन् जसले काठमाडौँको कान्तिपथमा रहेको 1 अर्ब मूल्यभन्दा माथिको सम्पत्ति दान गरेर आफूलाई फरक साबित गरिदिएका छन्।
यी हुन् महादानीको पहिचान बनाएका शाह दम्पति, जसले आफ्नो जीवनभरि कमाएको सबै सम्पत्ति मरणोपरान्त अस्पतालको हुने गरी दान गरेका छन्। आँखा स्वास्थ्यको क्षेत्रमा पश्चिम नेपालमा अलग्गै पहिचान बनाएको नेपालगंज स्थित फतेलाल आँखा अस्पतालका लागि 93 वर्षीय श्रीजङ शाह र उनकी श्रीमती 90 वर्षीय रुद्रकुमारी शाहले 22 करोड़ सरकारी मूल्याङ्कन बराबरको काठमाडौँ महानगरपालिका 1 कान्तिपथमा रहेको घर जग्गा दान गरेका हुन्। स्थानीय बजार भाव अनुसार झण्डै 1 अर्ब भन्दा बढी मूल्य पर्ने किता नम्बर 1123 र 1124 को करिब 3 रोपनी 3 आना भन्दा बढी जग्गा अब शाह दम्पतिको सेखपछि अस्पतालको हुने भएको छ। शाह दम्पति भनिरहेका छन्, बुबा आमाको दानी बानीबाट आफूहरूले प्रेरित भएर महादान गरेका छौं।
बुवा मुवाले जो अस्पताल दान गरेर उहाँहरू स्वर्गवास भयो, त्यो अस्पतालको त्यत्रो उन्नति मैले भने नि 5-7 लाखको गरिसक्यो, त्यत्रो उन्नति देखेर मलाई हौसला लाग्यो। फेरि त्यो म त्यो अस्पतालको संरक्षक भएको हुनाले होइन, अनि मैले दान गर्नु छ भनेदेखि त्यो आफ्नो बाउ आमाको नाउँमा भएको अस्पतालले त्यत्रो उन्नति गरेको अस्पताल त्यसलाई किन नदिने।
पश्चिम नेपाल र भारतीय सीमा क्षेत्रका बिरामीलाई सेवा दिइरहेको अस्पताल शाहकै स्वर्गीय पिता फतेजङ शाह र माता दिव्येश्वरी शाहले 14 कोठे 2 तले भवन र 1 बिघा 6 कट्ठा जमिन दान गरेर 2043 सालमा स्थापना भएको थियो। तर अस्पतालका संरक्षक समेत रहेका श्रीजङ शाह दान गरेर लाखौंको सेवामा सहभागी बन्न खोज्दा आफूले अनाहकमा केही व्यक्तिबाट दुःख पाएको बताइरहेका छन्।
5-6 महिना मुद्दा खेपेर अदालतबाट पूर्ण रूपले जितेपछि अनि मैले ह्यान्डओभर गरेँ।
के भएको थियो?
अब दुःख दिने मान्छेले दुःख दिन्छन् नि, स्वाभाविक हो। फेरि हाम्रो नेपालमा चलन कस्तो छ, असल काम गर्नेलाई चाहिँ नि खुट्टा तान्छन् होइन, त्यो हाम्रो नेपालको क्यारेक्टरिस्टिक हो।
आफ्नो बुबा आमाले गरेको दानबाट लाखौं व्यक्तिहरूको दृष्टि संरक्षित भइरहेको भन्दै शाह दम्पतिले आम नागरिकको सेवाका लागि आफ्नो श्री सम्पत्ति सदुपयोग हुने आशा गरेका छन्। समाजमा आफ्नो हित मात्र चिताउनेहरू बढ़िरहेको बेला शाह दम्पतिले आफ्नो बहुमूल्य घर जग्गा दान मात्रै गरेका छैनन्, समाजमा राम्रा व्यक्ति र दाताहरू पनि छन् भन्ने उदाहरण प्रस्तुत गरेर चौतर्फी प्रशंसा बटुलेका छन्।
पछिल्लो समय मुलुकका विभिन्न ठाउँहरूमा व्यापारिक मेला लागिरहेका छन्। रूपन्देहीको नरेनापुरमा फागुन 7 गतेसम्म लागेको मेलामा मिठाई, माटाका भाँडा र बयरको राम्रो व्यापार भएको छ। तर ती वस्तुहरू निम्न गुणस्तरीय भएको र मूल्यमा एकरूपता नभएको उपभोक्ताले बताएका छन्।
शिवरात्रिको अवसरमा लागेको रूपन्देहीको नरेश्वर महादेव मन्दिर परिसरमा एक सातासम्म लागेको मेलामा स्थानीय उत्पादनहरूको राम्रो व्यापार भएको छ। मेलामा 2 दर्जन बढी मिठाई पसलहरू खुलेका छन्। यसरी खुलेका मिठाई पसलले राम्रो व्यापार गरेका छन्। यो मेलामा विगत 40-50 वर्षदेखि मिठाईको पसल राख्दै आएका मिठाई व्यापारीले मिठाईको राम्रो व्यापार भएको बताएका छन्। मेलामा बुटवल, भैरवामा व्यापार गर्ने विभिन्न व्यापारीहरूले मिठाई पसल राखेका छन्। मेला अवधिभर एउटा मिठाई पसलमा 20 देखि 30 लाखसम्मको व्यापार हुने व्यापारीहरूले बताएका छन्।
बालुसाही, खस्ता अनि के भन्छ यो लवङलत्ता, मन्सुरहरू, मन्सुरको आइटम बढी बिक्छ यहाँ।
मेलामा मिठाई किन्नेको घुइँचो लागेको भए पनि गुणस्तरीय मिठाई खरिद गर्न नपाएको उपभोक्ताले बताएका छन्। त्यस्तै मिठाईको मूल्यमा पनि एकरूपता नभएको पाइएको छ। मिठाईमा चिनीको मात्रा बढी राखिन्छ भने गुणस्तरहीन तेल तथा घिउमा मिठाई बनाइरहेको मेला स्थलमा देख्न सकिन्छ। यो मेलामा रूपन्देही, पाल्पा, नवलपरासी, कपिलवस्तु र भारतीय सीमा क्षेत्रबाट हेर्न र बजार गर्न उपभोक्ताहरू आएका छन्। मिठाई बाहेक यस क्षेत्रका स्थानीय उत्पादनहरू माटाका भाँडा, बयर लगायतको पनि राम्रो व्यापार भएको छ। यी वस्तुहरूको मूल्यमा पनि एकरूपता छैन। बयरको मूल्य प्रति किलो 75 देखि 120 रुपियाँसम्म पर्ने गरेको छ। त्यस्तै मेलामा फलामका भाँडा, लत्ता कपडा लगायतको पनि राम्रो व्यापार भएको छ। मेला फागुन 7 गतेसम्म चल्नेछ। शेयर बजारमा परिसूचक नेप्से 11 अङ्क माथिले घटेको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव सिर्जना भएपछि लामो समयदेखि परिसूचक र कारोबारमा समेत गिरावट आइरहेको छ। गत साता बिहिबार भने सरकार परिवर्तन भएपछि परिसूचकसँगै कारोबार रकम समेत बढेको थियो, तर आइतबार फेरि बजारमा गिरावट आएको छ भने कारोबार रकम पनि केही घटेको छ।
शेयर बजारमा परिसूचक नेप्से उतार चढावका बीच ऋणात्मक भएर बन्द भएको छ। नेप्से 11.05 अंकले घटेर 1413.9 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.14 अंकले घटेर 279.16 अंकमा बन्द भएको छ। कारोबार रकम गत साताको अन्तिम कारोबार भन्दा केही घटे पनि पछिल्लो समय हुँदै आएको कारोबार रकम भन्दा दोब्बर छ। आइतबार 159 कम्पनीका 59 करोड़ भन्दा माथिको 14,29,359 किता सेयर खरिद बिक्री भएको छ। बजार खुलेको सुरुमै 20 अंकले बढेको बजारमा त्यसपछि बिक्री चाप बढ्न जाँदा परिसूचकमा गिरावट आएको हो। गत साताको अन्तिम कारोबार सरकार परिवर्तन भएको कारण देखाउँदै केही लगानीकर्ताले बजारलाई उचालेको बुझ्न सकिन्छ। यसैको परिणाम स्वरूप आइतबार परिसूचकमा बिक्री चाप बढेको छ, जसले गर्दा दोहोरो अंकले परिसूचक पनि घटेको छ। बजारमा कारोबार भएका परिसूचक मध्ये उत्पादन तथा प्रशोधन समूहमा मात्र वृद्धि भएको छ। अन्य सबै परिसूचकहरू घटेका छन्। कारोबारको अन्तिम समयतिर बैंकिङ समूहमा गिरावट आएपछि नेप्से परिसूचकमा उच्च गिरावट सम्भव भएको हो। त्यस्तै आइतबार Nepal investment bank, Sanima bank, Nabil bank, Nepal bank लगायतका कम्पनीहरूको कारोबार उच्च भएको छ। यी कम्पनीहरूको कारोबार 2 करोड़ भन्दा माथि भएको छ। त्यस्तै बोटल्स नेपालका शेयर धनीले सबैभन्दा बढी 4% भन्दा माथिले कमाएका छन्। प्रोग्रेसिभ फाइनान्सका शेयर धनीले सबैभन्दा बढी 7.55% ले गुमाएका छन्। पछिल्लो समय कम्पनीहरूको नाफामा वृद्धि भए पनि प्रति शेयर आम्दानीमा गिरावट आएका कारण शेयर बजारमा लगानीकर्ताले लगानी बढाउन चाहेको देखिँदैन। त्यसैले बिक्री चाप बिस्तारै बढ्दै गएको छ। त्यस्तै सरकारी खर्च पर्याप्त नहुँदा बजारमा नगद प्रवाह कम भएकाले बैंकमा ब्याजदर बढेको छ, जसले बजारमा भएको नगद प्रवाह बैंकको निक्षेपमा आकर्षित भएको छ। त्यसैले शेयर बजारमा कारोबार रकम पनि घटेको छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा अझै देखिएको छ। दोस्रो त्रैमास सकिएको र कम्पनीहरूको नाफामा कमी आउन सक्ने आकलन लगानीकर्ताले गरेकाले कारोबार घटेको बुझ्न सकिन्छ। बजारमा बिक्री चाप बढ्नु परिसूचक घट्नुको मुख्य कारण देखिएको छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।